मैले नभनेको कुरा मेरो मुखमा नकोच्याउनुहोस्।
मैले त
नबोलेको कुरालाई तपाईँ कसरी बोल्या भन्नुहुन्छ?
बोल्ने बेला तपाईँले यहाँ यत्रो कुरा त
मैले बोलेको छैन,
त एउटा कुरा अब तपाईँको अर्को जिरेललाई के भन्नुभएको थियो
आइसक्यो त, बोल्ने कुरा बोलिदिने अनि
होइन,
भनिदिनु त, हेमा र जिरेलको विषयमा
मिसअन्डरस्ट्यान्डिङ भन्ने तपाईँको पेज स्कलर त्यही हो सर।
केही भनेको छैन। तपाईँहरूलाई धन्यवाद हो।
भनिदिनु न एकचोटि भनिदिनु। हेर्नु, भाग्नुभयो, भाग्नुभयो।
तपाईँ किन भाग्दै हुनुहुन्छ? तपाईँ रेकर्ड सुन्नुहोस् न पहिला। पुण्य सर, सत्यको पक्ष न्यायको पक्ष भनेको यही हो।
हामी नेपाली हौ भनेर हेर्नलाई
कुरा क्लियर गरेर जानुहोस् पुण्य सर।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आरोप लगाउनुहुन्छ तपाईँ त व्यर्थैमा आरोप लगाउनुहुन्छ। अब हामीले पैसा खायो भन्ने कुरो चाहिँ तपाईँले भड्काउनु भएको रहेछ भन्ने कुरा आयो।
मिडियाले पैसा खायो
ल भन्नुहोस्, हामीले कति पैसा खायो
होइन, मैले भनेको छैन, त्यस्तो भनेकै
को कोलाई के के भन्यौँ, कति पैसा खायौँ भन्नु।
ल भन्नुहोस्।
केही छैन, मिसअन्डरस्ट्यान्डिङ भयो हो, मैले केही भनेको छैन।
अनि अस्ति त फेरि भन्नुभएछ मलाई फोन गर्नु पर्ला, हेमाजीले यस्तो गर्दै
तपाईँले फोनमा भन्नुभयो,
कल रेकर्ड त निस्किन्छ त।
हुनुहुन्छ भनेर हामीलाई तुरुन्तै बोलाउनुको कारण
होइन, यस्तो
हामीलाई फसाउनु, हामीले चाहिँ राम्रो सोचेर विनय दाईलाई फकाएर यहाँ।
तपाईँ, उहाँले भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ हामीलाई। ल भन्नुहोस् त,
भयो क्या।
यसलाई क्लियर गर्नुपर्छ।
कुरा के भयो भने तपाईँहरूको असमझदारी नहोस् हेमाजी तपाईँको भनेर मैले तपाईँहरूको छलफल होस् भनेको मात्रै हो। त्यहाँभन्दा कसैले केही भनेको पनि छैन, त्यो विषयमा मलाई थाहा पनि छैन।
अहिले
तर मिडियाले पैसा खायो भन्ने आरोप त धेरै ठुलो हो नि त सर,
त्यो भनेकै छैन, कसैले भन्नु पनि
हो नि,
देखाउनुहोस्,
हुँदैन, तपाईँहरूले कसैको खानु पनि हुन्न, तपाईँहरूले कसैसँग हिँड्नु पनि हुन्न।
किन भन्नुभयो त तपाईँ?
होइन? तर नामै लिएर यो मिडियाले खायो भन्न त
मैले भनेकै छैन,
टाइम्स खबरले खायो भनेर चाहिँ
जरुरी थिएन होला नि त।
ए भनेको छैन भने त्यस्तो
नामै लिएको छ भने
भन्नुभयो तपाईँ।
भनेकै छैन,
ए कमलजी, तपाईँ हामीसँग
राति फोन गरेर हो ऊ हेलो टिभीको बहिनी पनि छ, हो कि नै नानी?
तपाईँले भन्नुभएको कुरा त यहाँ साँच्ची यहीँ हुनुहुन्छ त, तपाईँले फोन गरेर भन्नुभयो अरे।
मैले भनेको छैन।
हो,
मैले नभनेको कुरा मेरो मुखमा नकोच्याउनुहोस्।
मैले त तपाईँलाई धेरै राम्रो सोच्थेँ पुण्यजी,
होइन होइन,
होइन, मैले त्यो भनेको छैन।
तपाईँले किन यस्तो गर्नुभयो?
होइन, तपाईँलाई म राम्रो ठान्छु,
किन यस्तो गर्नुभयो भन्नु?
यहीँ हुनुहुन्छ कि त्यो दिनको कल रेकर्ड पनि छ होला हामीसँग, होइन?
सुन्नु न। होइन, ल ठिक छ,
त्यो पनि सुनौँ।
कठै बरा।
त्यो दिन हेमाजीले के भन्नुभएको थियो?
तपाईँहरू कल रेकर्ड खोज्नुहोस्, जे गर्नुहोस्। हेमाजीले टाइम्स खबरसँग म कुरा गर्छु भनेर भनिसकेपछि तपाईँहरूको बिच
होइन, यस्तो भएको पुण्य दाइ, सुन्नु सुन्नु, म भन्छु, अब म भन्छु त दाइ, यो कुरामा म पनि मुस्छु, म भन्छु।
तर तपाईँले भन्दा चाहिँ हामीलाई टाइम्स खबरले नि खायो भन्नुभयो।
मलाई 9:30 बजे पुण्य दाइको मोबाइलबाट एक्कासी फोन आयो। फोन आएपछि के भयो, टाइम्स खबरले पैसा खाएको छ अरे, भोलि बिहान चाहिँ लाइभ भिडियोमा फेसबुकमा चाहिँ हेमा आउँदैछ अरे, त्यसमा तपाईँ पनि पर्नु भएको छ अरे, तपाईँहरू बिहान चाहिँ हेमासँग कुरा गर्न जानु भनेर दाइले फोन गरेपछि दाइ म टाइम्स खबरलाई फोन गर्दिनँ, तपाईँ आफूले फोन गरेर जानकारी गर्नु, मलाई सबुत प्रमाण केही पनि मैले दिएको छैन, म भन्दिनँ भनेपछि उहाँले आफूले फोन गर्नुभयो। फोन गरिसकेपछि दाइ फोनमा कुरा भयो, टाइम्स खबर छ भन्दा अँ भयो, भोलि बिहान जाने भनेको छ भनेपछि मैले टाइम्स खबरलाई फोन गरेपछि अनि के हो दाइ हामीलाई यस्तो भन्यो भने मलाई पनि पऱ्यो, ल भोलि बिहान सँगै जाउँ भनेर भनेको दाइले फोन गर्नुभएको हो।
अनि हामी सँगै पनि गयौँ,
यो कुरा चाहिँ
अनि तपाईँ फोनमा त्यसो
होइन,
त्यसमा म पनि
भन्ने, अहिले भनेको छैन भन्ने, त्यस्तो पनि
सँगै गयौँ
सुन्नु न, मलाई कसैको कुरा यताउता लगाउनु छैन।
हुन्छ सर? यो
हेमाजी र तपाईँको मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर मैले के भनेको भने, पख्नु
अनि उहाँले त अझै प्रमाण ल्याउँछु भन्नुभएको छ त।
त्यहाँभित्रको कुरा
न, कुरा सुन्नु न मेरो कुरा के भने कमलजी तपाईँलाई पनि मिसअन्डरस्ट्यान्डिङ भयो।
अलि त
कुरा के भने म मिडिया र होइन
होइन, मलाई मुसिरहेको छ नि अहिले। अब अहिले यहाँ कतिपय साथीहरू के भन्छन्, कोही भेट्यो भने तिमीहरूको खाएको प्रमाणै छ यहाँ भन्छन्, तर ल्यायो भन्दा कसैले ल्याउँदैन।
ए बाबा
हो,
कोहीले पनि ल्याउँदैन।
यो नाम नतोकौँ,
त्यस्तो आरोप लाउन मिल्छ?
मिडियालाई त्यसरी आरोप लाउन मिलेन नि सर।
तर दुई चारजना युट्युब मान्छे छन् यहाँ, तर प्रमाण छ मसँग फलानु ठाउँमा
होइन
नाम भन्नु दाइ, उहाँलाई नि
भनेर भन्छन्, होइन
तपाईँ फोन गरेर आफै भन्ने,
समात्नुपर्छ। नाम भन्नु, नाम भन्नु, नाम भन्नु को?
मसँग प्रमाण छ भनेर टर्चर दिन्छन् हामीलाई बारम्बार।
खाएको छ भने हामीले
यस्तो सुन्नु,
होइन, खाएको छ भने देखाउनु पर्यो नि त,
निकाल्नु पर्यो नि त, देखाउनु पर्यो,
नाम भन्नु न, कसले भन्यो?
तपाईँहरूले खानु भएको छैन, बेकार
हामीले तिर्छौँ।
बारम्बार सबैलाई किन सुनाउनु पर्यो?
मलाई तपाईँहरूले उ गर्नु, भुमरीमा जाक्नु हो।
खाएको थियो त हाम्रो आन्तरिक कुरा, हामी छेर्छौँ भने भन्नु पर्यो नि त,
सुन्नु न,
अनि
हामीसँग घरमा आएर भेटेर।
तपाईँहरूलाई मैले त्यसो भन्दै भन्दिनँ, तपाईँहरूले खानुहुन्न, तपाईँहरू पवित्र हुनुहुन्छ। मैले हेमाजीलाई कसैले भड्काउन खोज्दा त्यसो नगर्नुहोस् है, कुनै पनि सुन्नु न, कोही होला, कोही भड्काउन
भड्काउने मान्छे को भन्नु पर्यो अब हजुरले।
अब सुन्नु ल, ठिक छ, त्यो कुरो पनि भयो।
खोज्यो होला, सुन्नुहोस् है।
र एउटा कुरा
तपाईँले हो जिरेल
भड्काउन
सुन्नुहोस्, एउटा कुरा म तपाईँ
भड्काउन खोजेको
खोज्ने कुरा छ भने
साथीहरू सबैलाई भन्छु है,
हो
पनि तपाईँले त फोनमा
सुन्नु
पुण्य सर,
भन्नुहोस्
त्यो भनिदिन मिलेन
सुन्नु, म एउटा कुरा
पुण्य सर,
हो भने
नि त सर।
साथीहरू सबैलाई भन्छु होइन,
मैले भड्काएको
पैसा खाएको कुरा त
सुन्नु यता
भन्छ अरे पुण्य सरले।
भनिदिन मिलेन नि त फोनमा तपाईँ आफैले।
सुन्नु, हेमा दिदीको नाममा पैसा आउँदाखेरि पुण्य
ओ पुण्य सर,
सोध्नु, सोध्नु पछि भन्नु है, लफडा पर्छ।
दाईलाई 5,000, मलाई 5,000 र 23,400 चान्चुन हेमा दिदीलाई आएको थियो।
ओ पुण्य सर, मैले रङ्गिन टिभीले भड्कायो भन्छ अरे त तपाईँले।
त्यो 5,000 मैले राख्दा मैले खाएको हुन्छ भने तपाईँहरू आफू भन्नुहोस्, मेरै नाममा आएको छ, म रसिद देखाउँछु अहिले पनि।
मैले काहीँ भनेको छैन। रङ्गिन टिभी तपाईँलाई धन्यवाद छ, तपाईँको सफलताको चाहना गर्छु, तपाईँको सफलता
त्यो मैले खाएको हुन्छ नि भन्नुहोस् अहिले, मेरै नाममा
त्यही सुनिरहेछ त बाहिर।
यस्तो हो क्या।
अनि सुन्नु न
म अब इन्टरभ्यू
तपाईँ किन भाग्नुहुन्छ क्या? तपाईँ आफै फोनमा गरेर भन्ने अनि तपाईँ भाग्ने
नदिउँ के, अब यो
तपाईँ
सर?
नभएको यो साधारण कुरो, नो म्याटर है।
पैसा खायो
होइन,
सर, हामीलाई त
पैसा तपाईँहरू खानुहुन्छ त, तपाईँले
फोन गरेर तपाईँले मिडियाले खायो भन्ने
टर्चर छ नि त।
खानुहुन्न के पैसा?
होइन, हामीले खाएको छैनौँ र त्यही भएर त हामी यसरी फेस टु फेस तपाईँसँग कुराकानी
अनि किन भागिरहनु भएको छ सर?
ल नखानु भएको भए तपाईँहरूले खानु भएको छैन, तपाईँहरूलाई धन्यवाद छ।
गर्दैछौँ त।
नखाने मान्छेलाई मैले खायो भन्छु त, कस्तो कुरा गर्नुहुन्छ?
अनि त्यो दिन
अनि यहाँले उहाँले भनिरहनु भएको छ त, फोनमा भन्नुभयो रे त
होइन के यस्तो,
अहिले पनि
तपाईँले।
ए बाबा सुन्नुहोस्, तपाईँहरूले कुरा बुझ्नु भएन अथवा मैले बुझाउन सकिनँ।
हजुरको बहिनी गएपछि आउनुभयो, फोन गर्दा उठाउनु भएन।
कुरा के भने हेमाजीलाई कसैले पनि गएर नभड्काओस्, पैसा खायो भनेर नभन्नुहोस्। मिडिया र हेमाजीको सम्बन्ध राम्रो होस् भनेर, टाइम्स खबर र हेमाजीको सम्बन्ध राम्रो होस् भनेर मैले पहल गरेँ।
उहाँलाई पनि मैले भने, मैले उहाँलाई त्यो भनेको होइन, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भएछ।
हो।
मैले तपाईँलाई के भनेको हो भने सुन्नुहोस् है, हेमाजीलाई मिसअन्डरस्ट्यान्डिङ हुन पर्नु, मिसअन्डरस्ट्यान्डिङ हुन लागेछ।
अब त्यो म भन्छु रोक्नु, मिसअन्डरस्ट्यान्डिङ एकैछिन रोक्नु, मेरो कुरा सुन्नु एकैछिन सर, एकैछिन सर, म पनि भन्छु
हिमेशजी र मेघाजी प्लस तपाईँलाई पनि मैले तत्काल फोन गरेको थिएँ।
भन्नुभएको थियो, थाहा छ मलाई।
तत्काल तपाईँहरू बिहान आएर कुरा सल्टाउनुहोस् है भन्दा तपाईँहरू पो बिहान त्यहाँ बाजाबाज गर्न थाल्नुभयो त्यो दिन, होइन?
बाजाबाज होइन, हामीले प्रमाण माग्न थाल्यौँ, दिनुहोस्
त्यसकारण
प्रमाण माग्दाखेरि तपाईँ पनि त
भनेर।
ए बाबा
त्यहीँ हुनुहुन्थ्यो त,
हामीले खाएको छौँ भने हामीले दिन्छौँ भने।
ल
देखाउनुहोस् भनेर।
आरोप त त्यत्तिकै लाउन मिलेन नि सर।
हेर्नु, पैसा आएको रसिद लेखेर पठाएको छ, को कोले लिने भनेर। ल हेर्नुहोस्, यहाँ बकाइदा मसँग छ।
हजुर होइन,
ल पुण्य गौतम 5000, तपाईँ 5000 राख्नु र 23,000 चाहन्छु हेमालाई दिनु भने मैले दिएको छु, अहिलेसम्म मसँग रसिद जस्ता तस्तै छ।
सबै मिडियाकर्मीहरूलाई चाहिँ नमस्कार प्रशंसामा। यसरी तपाईँहरू यो लुगाइलाई कुना कुनामा इन्टरभ्यू दिने भने के
ल
यस्तो के सुन्नु न, मैले त हेमा ए बाबा हेमाजीको पनि सफलता चाहन्छु, उहाँको पनि,
त्यो 5000 राख्दाखेरि मैले मेरो नाममा आएको छ नि त त्यो पैसा।
सफलता भएर भएन के
तपाईँको पनि।
सफलता त चाहनुहुन्छ ठिक छ, तर सही कुरा त
पुण्यजी, सफलता चाहनुहुन्छ, धेरै धेरै धन्यवाद।
तपाईँले कुरा नबुझ्नु।
गर्नु पर्यो नि सर।
मलाई सबभन्दा दुःख के छ भने तपाईँहरूले हिमेश भाइलाई मैले कुरा बुझाउन सकिनँ छु, सरी, किनभने मैले तपाईँले खाएको भन्दै भन्दिनँ, तपाईँले खानु नि भएको छैन, अरूले
23,000 800 यति मैले 5000 मलाई आएको पैसा, मेरो गल्ती छैन नि यसमा, होइन? के गल्ती छ मेरो?
होइन,
पनि खाएका छैनन्, हेमाजीले पनि खाएको भन्नुभएको छैन है, तपाईँको नाम लिएर छैन,
तपाईँले चाहिँ किन फोन गरेर भन्नुभयो? तपाईँले चाहिँ किन फोन गरेर मलाई भन्नुभयो त?
हेमाजीले चाहिँ भन्दै हुनुहुन्छ, हेमाजीले त खाएको कुरा
होइन, भनेको छैन।
हेमाले भनेको छैन, अहिले मिडियाको अगाडि प्रमाण सहित आउँछन्।
किन किन भन्यो, किन भन्यो, किन भन्यो, किन भन्यो,
आउँछु भन्नुभएको छ।
तपाईँको
2 हप्ताको टाइम दिइसक्यो हामीले,
किन हो?
ए बाबा छोडिदिनुहोस्, तपाईँहरूलाई धन्यवाद छ।
2 हप्ताको होइन। अनि हेमा म्याम बोल्दा उहाँ भाग्नुभयो,
ए सर,
ल
जाने बित्तिकै
यस्तो बोल्न
तपाईँ
आउनुभयो।
पाएँ भन्दैमा जे बोल्न पाइँदैन नि त सर।
जे पनि बोल्नु भएन नि त सर।
मैले बोलेकै छैन, मैले बोलेको छैन
तपाईँ फोनमा एउटा कुरा भन्ने अनि
तपाईँले मलाई फोन
के
हामीले प्रत्युत्तर गर्दा तपाईँ
गर्नुभयो कि भएन? तपाईँले मलाई फोन
झट।
भाग्ने
गरेर के भन्नुभयो?
मैले तपाईँलाई फोन गरेर के भने
त्यस्तै नै हुन्छ सर।
तपाईँलाई नि आरोप लाउँदैछु है,
एकछिन सुन्नु त,
मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले तपाईँ गएर कुराकानी गर्नुहोस् भनेको।
मिसअन्डरस्ट्यान्डिङ केही भन्नु भएन। टाइम्स खबरले पैसा खायो, सुन्नु न मेरो कुरा सुन्नु, म होइन कि पहिला पुरा त सुन्नुहोस्।
त्यो भनेको छैन, मैले भनेको छैन, त्यो भनेको छैन मैले।
टाइम्स खबरले र अन्य मिडियाले पैसा खाए, सुन्नु न मेरो कुरा,
तपाईँले पैसा खानुहुन्न के, मलाई थाहा छ नि त।
तर फोनमा
तपाईँले भनेको कुरा
भनेको छैन
मेरो कुरा सुन्नु न,
भनेको कुरा त आएको नि
मैले, नभनेको कुरा कहाँ
मेरो कुरा सुनिदिनु न
सर, तपाईँले नभनेको कुरा
कोट्याउनुहुन्छ?
एकचोटि।
कसरी आउँछ?
हजुरले भन्नुभयो हिमेश भाइ, हजुरले लगायत टाइम्स खबर लगायत त्यही मिडियाले पैसा खायो हेमाको, हेमा चाहिँ भोलि बिहान खुलेआम लाइभ आउँदैछिन्, यो कुरो के हो भनेर भन्नु भनेर भन्दाखेरि हामी पुगेको।
ल ल ल, होइन होइन, आइन त लाइभ त्यो आइनन्, उनले भने, हेमाले त्यो भनेकी पनि छैनन्, तपाईँहरूले त्यो खानु पनि भएको छैन। कुरा मिल्यो, तपाईँहरूको समझदारी होस्, तपाईँहरूको राम्रो विश्वास होस्।
कस्तो कुरा मिल्यो, कुरा मिल्यो भनेर भन्नुहुन्छ कि तपाईँ यता र उता,
ल
हेमाजी जाने
तपाईँले चाहिँ किन परिराखेको छ?
बित्तिकै उहाँ आउनुभयो, जति
होइन,
तपाईँ चाहिँ को बिचमा बोल्ने?
फोन गर्दा नि उठाउनु भएन। हेमाजी जाने
ए बाबा
हाम्रो इच्छा हुन्छ नि त, जहाँ हुन्छ। तपाईँलाई को बोल्ने चाहिँ?
तपाईँ कोही होइन, तपाईँ चुप लागेर बस्नु।
तपाईँलाई थाहा छ केही कुरा दिदी?
हेमाजी जाने बित्तिकै उहाँ आउनुभयो है।
थाहा छैन नि त, हाम्रो कुरा हो नि त।
हिमेश सरले कति फोन गर्दा उठाउनु भएन।
बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्,
दुईजनाको मिलीभगत त
ए दिदी, तर खायो
बोल्न दिनुहोस्।
हुन सक्छ है यहाँ।
भनेर त भन्न मिलेन नि, खायो भन्न मिल्छ त्यसरी?
हामीलाई गाह्रो हुन्छ नि त दिदी,
हामी उहाँसँग कुरा गरिरहेको छौँ, किन उहाँले खायो भनेर आरोप लाउनु भयो त?
मैले भनेकै छैन, नभनेको कुरा नगर्नु न। मैले
हामीलाई आरोप लगाउनु भयो
हामीले
खायो भनेकै
किन?
अरू कुरा त गरेको छैन नि।
छैन, मैले भनेको छैन, नभनेको कुरा नभन्नु।
खायो भन्ने कुरा जुन आरोप छ त्यो आरोपलाई
खायो भनेको छैन,
हेमाजीले भनेको भनेर मलाई फोन गरेर कल रेकर्ड मगाउँ सर,
त क्लियर गर्नु खोजेको हो क्या।
भनेको छैन। ल
तपाईँले
कल रेकर्ड
मगाउनुहोस् मगाउनुहोस्।
हेर्नुभयो ठिक छ, धन्यवाद।
मगाउँ सर।
सुन्नु, तपाईँले हेर्नुहुन्छ तपाईँको लागि धन्यवाद, तर कसैलाई आरोप लाउन
हेर्नुहोस्, एउटा होइन होइन होइन, त्यस्तो होइन,
ल ठिक छ, हामीले खाएको छैन भने अहिले हेमाजीले के भन्नुभयो?
मिल्छ खायो भनेर?
म प्रमाण सहित आउँछु भनेर किन भन्नुभयो?
तपाईँहरूले खानु भएको छैन, होइन।
चिनाको पनि यही मिडिया हो है। अनि
हो,
ए बाबा, मिडियासँग मेरो सुमधुर सम्बन्ध छ, तपाईँहरूलाई मैले सम्मान गर्छु, तपाईँहरूको भलो होस्,
यही मिडियालाई आरोप लाउन पाइन्छ त? पाइँदैन नि।
ल
उहाँले होइन
तपाईँको
यसो गरौँ दाइ,
भन्नुहुन्छ,
राम्रो होस्।
यसो गरौँ, यो कुरा मिलाउन हेमा
हेमाजीले
प्रमाण देखाउँछु।
दिदीकोमै जाउँ, हेमा दिदी तपाईँ भिडौँ र म पनि
ल ल जाउँ जाउँ
तपाईँहरू मिलेर कुरा क्लियर गरिदिनुहोस्, आज कुरा
भिड्छु यो कुरामा, म पनि ल हिँड्नुहोस् जाउँ,
अनि अहिले यदि त्यस्तो
क्लियर गरिदिनुहोस्।
कुरा क्लियर हुनुपर्छ कि भोलिको दिनमा हेमा दिदीले चाहिँ खायो भने अरूको अगाडि
थियो भने हेमाजीले म प्रमाण सहित आउँछु किन भन्नुभयो के?
अनि मिल्दैन, मानहानि हुन्छ, मानहानि हुन्छ।
भन्न मिल्दैन। यदि होइन भने के होइन भने सबुत देखाऊ, अहिले हामी सजाय भोग्न तयार छौँ।
यस्तो के
तयार
म
तयार छौँ, तयार छौँ,
छौँ।
पनि मुस्या छु यो कुरामा,
तयार छौँ।
सुन्नु न, हेमाजीले तपाईँहरूलाई खाएको भनेको छैन, तपाईँहरूले पनि खानु भएको छैन, कुरा सिद्धिएको
सजाय हत्काली लाएर जान तयार छौँ।
हेमाजीले भनेको छैन
त।
होइन, त्यसरी सकिँदैन नि त,
मैले
भर्खरै भनेर गएको छ कि
हेमाजीले भर्खर भनेर गए,
सक्यो भनेर त्यो कुरा हेमाजीलाई एक हप्ता अगाडि हामी भनेर
रेकर्डै छ के,
हामीसँग अलरेडी रेकर्ड छ के,
आएको, अहिले पनि भन्छ हेमाजीले यो कुरा।
भर्खरै बोलेर गएको छिन् यो 5 मिनट
रेकर्डै
हामीले पनि भनेको सक्यो
रेकर्ड छ।
त्यसो नभन्नु न तपाईँ फेरि।
कुरा, अब नकोट्या भन्दा 50 जना युट्युबलाई बाटो भेट जसलाई नि भन्छ, म लाइभ आउँछु भने टक्कर दिने हामीले जहिले
रेकर्डै छ सर, रेकर्डै छ के,
रेकर्ड छ र उहाँले भन्नुभएको छ पुण्य गौतमले पैसा
पनि।
होइन
खायो भनेर मलाई जानकारी दिएको, यही कुरा भन्नुभएको छ।
होइन, त्यो भन्नुभएको छैन,
यही रेकर्ड छ के, यही छ
मसँग छ
होइन।
रेकर्ड।
रेकर्ड, हामी सबैसँग छ रेकर्ड।
त्यो यदि उहाँले भन्नुभएको छ भने उहाँलाई मिसअन्डरस्ट्यान्डिङ भयो, मैले केही
यी सच्चा
सर।
भनेको छैन,
मिसअन्डरस्ट्यान्डिङ मात्रै हुन्छ सर।
बोल्ने बेला बोलिदिने अनि मिसअन्डरस्ट्यान्डिङ, तपाईँको पिएचडी यही हो सर।
मिसअन्डरस्ट्यान्डिङ होइन, मैले बोलेको छैन। मैले नबोलेको कुरालाई तपाईँ कसरी बोल्या भन्नुहुन्छ?
बोल्ने बेला तपाईँले यहाँ यत्रो कुरा त आइसक्यो त,
मैले बोलेको छैन,
तपाईँको अर्को जिरेललाई के भन्नु भएको थियो
बोल्ने कुरा बोलिदिने अनि
होइन
भनिदिनु त,
मिसअन्डरस्ट्यान्डिङ भन्ने
होइन,
हेमा र जिरेलको विषयमा
तपाईँको पिएचडी स्कलर त्यही हो सर।
केही भनेको छैन। तपाईँहरूलाई धन्यवाद।
भनिदिनु न एकचोटि, भनिदिनु। हेर्नु, भाग्नुभयो, भाग्नुभयो, हेर्नुहोस् हेर्नुहोस्,
तपाईँ किन भाग्दै हुनुहुन्छ? तपाईँ रेकर्ड सुन्नुहोस् न पहिला। पुण्य सर, सत्यको पक्ष न्यायको पक्ष भनेको यही हो।
हामी नेपाली हो भनेर हेर्नलाई
होइन, त्यस्तो केही छैन।
आज यति लामो समयदेखि दुखी गरिबहरूको सेवा गरिरहेको टाइम्स खबरलाई पैसा खायो भन्दै विभिन्न आरोप लगाउने रेकर्ड छ कि अहिले हेमाजीले किन भन्नुभयो के?
मैले तपाईँलाई भनेको छैन, मैले तपाईँलाई भनेको छैन, होइन, मैले कहाँ भनेको छु?
खण्डन गर्न किन आउनु भयो यो टाइममा?
हेमाजीले किन भन्नुभयो? कुरा क्लियर गरेर जानुहोस् पुण्य सर।
कुरा क्लियर भयो, मैले भनेको छैन, उहाँले पनि त्यस्तो खालको कुरा
भएको छैन।
यो रेकर्ड छ कि?
गर्नुभएको।
रेकर्ड सुनाउनु एकचोटि। कोसँग छ रेकर्ड? ल सुनाउनु त।
किन खेदाउनु?
हेमा लिएर, हेमालाई लिएर,
हिँड्ने त।
तपाईँहरू नखेदाउनु त्यसरी। मिडिया भएर हामी हेर्न
हेमा।
अनि दौडेपछि हामी
मिडियाको नोटिस
कुरा बाहिर आइरहेको छ।
बोलिसकेको छु, thanks.
होइन, रेकर्ड सुन्नुहोस् न, रेकर्ड सुन्नुहोस् सर।
होइन,
बोल्नै नचाहने
तपाईँ बोल्न किन नचाहने? खाएको छ
हेमाजी यहाँ आउँदै हुनुहुन्छ, तपाईँ बस्नुहोस्, क्लियर गरेर जानुहोस्।
मैले भनेको मैले त्यो भनेको छैन।
हेमाजी यहाँ आउँदै हुनुहुन्छ, एकछिन रोक्नुहोस्, हामी खिच्दैनौँ, बन्द गरौँ, ल बन्द गरौँ, ल।
एकछिन क्लियर गरेर जानुहोस् प्लिज। गर्न पाइँदैन है दिदी, तपाईँ नबोल्नुहोस् न।
चौपल म पनि कुनै नभएको छोरी बुहारी होइन,
बुझ्नुभयो? तपाईँले आरोप चाहिँ कसरी लगाउनु भयो?
आरोप चाहिँ किन लगाउनु?
थपेर दिन तयार छु।
आरोप कसरी प्रमाण छ
आरोप कसरी लाउनु भयो? प्रमाण मसँग देखाउँछु, रोक्नुहोस् न।
दिदी
ल ल,
भनेको कुरा
अर्कै दिदी बोलिरहेको थिइन् कि
पुण्य गौतमले भन्यो, पुण्य गौतम सरलाई बोलाउनुहोस्।
पुण्य दाइले भनेको कि मलाई फोन गर,
पुण्य दाइले भनेको होइन,
पुण्य दाइ
फोन गर,
पुण्य दाइलाई बोलाउ त,
फोन गरेर बोलाउनु न,
ल फोन गरेर बोलाउनु।
उता हुनुहुन्छ, ल जाऊ उता हुनुहुन्छ, ल जाऊ बोलाएर
त्यतिकै आरोप लाउनु पाइँदैन
कसले भन्यो मान्छे?
सकेर चाहिँ जानुहोस् है, सकेर जानुहोस्।
होइन, यो विवादलाई सक्नुहोस् प्लिज।
स्थितिमा
मिडियालाई यस्तो आरोप लाउनु एकदमै गलत भयो। यो त एउटाले गर्दाखेरि धेरैलाई आउँछ यार।
यो कुरा त नि तिमीहरूको सबै
अहिलेसम्म यत्रो काम गरेको, यति दुखीलाई सहयोग गरेको छौँ, 12,000 रुपियाँ तपाईँको बुझाउँदाखेरि
पब्लिक गर्ने हो नि त, उहाँले जति पब्लिक गर्ने
भिडियो चाहिँ नहाल्नु है, कसैले भिडियो चाहिँ नहाल्नु है।
किन नहाल्ने?
हाल्नु
किन नहाल्ने?
आरोप लगाउनु पाइँदैन नि त त्यतिकै किन आरोप मिडियामा त्यतिकै आरोप लाउनु त पाइएन नि।
अहिलेसम्म 495 वटा भिडियो बनाएको छु सर, अहिलेसम्म लाखौँ पैसा उठायो होइन, 1 रुपियाँ खाएको आएन, तर उहाँको 12,000 रुपियाँ उठाएर दिँदा पनि, घरमै आएर मान्छे आएर दिँदा पनि उहाँले चाहिँ पैसा खायो भने आरोप लगाउने।
पर्यो नि त आरोप लगाएको। कहाँ छ प्रमाण तपाईँलाई आरोप लाग्यो?
म देखाउँछु, रोक्नु न भन्दैछु त,
पुण्य सरले भनेको कुरा त
ल्याउनु नि त, खोइ त अनि देखाउँछु, रोक्नु रोक्नु
बोलाउँदैछ
आइसक्यो त।
भनेर कति मिनटसम्म भने घन्टौँ घन्टा बस्ने कुरा हुँदैन नि त।
बोलाउँदैछ, ल ल रोक्नु, रोक्नु पऱ्यो नि त तपाईँले, व्यर्थैमा आरोप।
अनि रोकिरहेको छु, भएछ।
खै
ऊ उहाँको मोबाइलमा
टोइलेट जानुभयो, टोइलेटमै बिहोस हुनुभयो कि फेरि अस्ति यहाँ बिहोस भएको जस्तो?
उसँग पनि छ, हाम्रो पुण्यजीसँग रेकर्ड पनि छ, त्यो रेकर्ड सुनाउनु त ल्याउनु त। टाइम्स खबरले पैसा खाएको प्रमाण म देखाउँछु भन्नुभएको छ कि
सुनाइदिनुहोस् त।
होइन, रेकर्ड चाहिँ छैन है, मसँग रेकर्ड चाहिँ छैन, रेकर्ड
छैन?
रेकर्ड छैन तर भने हो
नभएको चाहिँ म बोल्दिनँ है।
पुण्य सरलाई बोलाउनु पर्यो, पुण्य सरलाई अब।
त्यो त पुण्य सर आउँदै हुनुहुन्छ नि त।
ल यसको ल ठिक छ, उहाँलाई दाम दियो अहिले, पुण्य सरलाई हामी जवाब दिन्छौँ।
होइन, मलाई चाहिँ होइन, सिधै फोन गरेर
पुण्य सरसँग
कहाँ टोइलेटमा बिहोस हुनुभयो कि जानु त अस्ति जस्तो?
यसरी यसरी चाहिँ टाइम्स खबर छवटा युट्युबहरूलाई चाहिँ केस गर्न लागेको छ अरे, तपाईँ पनि पर्नु भएको छ है भनेर मलाई आधिकारिक बेलुका 8:30 बजी फोन गरेर जानकारी गरेपछि उहाँ
ओ
म चाहिँ के भने, म बाउ आमा नभएको छोरी हो, हेर्नुहोस्, तर म कुनै नहुने घरको बुहारी होइन।
आफू त एउटा कुरा फेरि म यो पनि भन्न चाहेँ, यो कुरामा जानकारी मैले होइन तिमीहरूलाई दिएको, फेरि पुण्य दाइ आफैले दिएको, पुण्य दाइले दिएको हो किन?
फेरि
यो कुरा मलाई नजोड, पुण्य दाइलाई बोलाएर तिमीहरू आफै कुरा गर। मैले फोन गरेर हिमेश तिमीहरू यो गर्यो भनेको छैन यो कुरामा, पुण्य दाइ आफैले भनेपछि म भोलिपल्ट बिहान आएको यो कुरा चाहिँ हो। फेरि पुण्य दाइसँग कुरा गरेको मैले भनेको
कस्तो छोड्नु, तपाईँलाई चाहिँ आरोप लाउँदा तपाईँलाई के हुन्छ सर? तपाईँले पैसा खायो आरोप लाउँदाखेरि के हुन्छ?
गरिब दुखीलाई मैले थपेर पैसा दिएको छु यार, आरोप लगाइदिए।
हामीले आरोप लगाएर भएन नि त, हामीले कस्तो काम गरेको छ हेर्नुहोस् एकचोटि च्यानल,
मैले गोजीमा भाडा तिर्ने पैसा नहुँदा त्यो शिशिर भाइलाई पकेटबाट 3000 दिएको छु, 3000 दिएको छु त्यो शिशिर भाइलाई आफूसँग पैसा नहुँदा मलाई आरोप लगाउने।
हामीले आफ्नो तर्फबाट दिएको छ पैसा,
भन्न देऊ, भन्नेहरू के थियो भने
कति चित्त दुखाएको छ मलाई।
हामीले गरेको काम हेर्नु पऱ्यो, या त देखाउनु पऱ्यो नि त, देखाउनु पऱ्यो, आरोप लाउन पाएन नि त तपाईँले।
भन्छ नि तपाईँको पैसा खाएको आरोप पुण्य अनलाइनले देखाउँछ नि।
के
अनि पुण्यलाई विनयले भनेको नि,
भन्यो भने
पुण्य
पुण्यले, सरी है, पुण्य गौतमले, पुण्य गौतम किन भिलेन खेल्दैछ
होला नि त उहाँसँग प्रमाण।
सुन्नु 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 दिदी,
हामीतिर ठिक्क।
चुप लाग, उता लगेर जाऊ त।
मैले भनेको होइन यो कुरा, फेरि सुन्नु मेरो कुरा, सुन्नु मेरो कुरा पहिला सुन्नु।
अनि होइन भने नि आरोप लाग्यो खाइ नखाइ पवित्र मैले गोजीको पैसा दिएको छु।
हिमेश पैसा खाएर हिमेश अरे भनेर मैले फोन गरेर सुनाएको तिमीहरूलाई।
अनि
पहिला पुण्यजीले, त्यसपछि तपाईँले पनि भन्नुभएको
हो, पुण्यले मलाई फोन गरेर भनेपछि पुण्य दाइले उहाँहरूलाई फोन गरे हो।
पुण्यजीले नै भन्नुभयो अरे के?
त्यसमध्येमा सुन्नु, त्यो मध्येमा म पनि गाभेको हो, फेरि म पनि परेको छु यसमा, मुसिया छु म पनि छु, पुण्य पनि छ भने
हो, तपाईँले पनि भनेको छ।
तपाईँलाई मेरो पैसा यति आएको भाइ भनेर सोधेको छु नि।
अनि तपाईँले प्रमाण बिना चाहिँ तपाईँले हामीलाई किन
पुण्य पनि परेको कुरा तर मैले
मैले सर कसैले मलाई हामीलाई टाइम्स खबरलाई दोष लाउनलाई भाँड भैलो गर्दैछ कि हेमाजीसँग भनेर 2 हप्ताको टाइम दिइसकेँ क्या मैले।
भन्नुभयो त पैसा खायो भनेर? त्यहाँको रेकर्ड सुनाइदिन्छु नि त, म सुनाइदिन्छु नि त त्यहाँको। प्रमाण छैन, प्रमाण छैन। अनि अस्ति मिडियामा आएर किन पैसा खायो भन्नुभयो तपाईँले?
खोइ त मेरो कुनै पनि मिडियाले पैसा खाएको छ भने मलाई पैसा बन्द आउन गरिदिनुहोस् भनेर म बोल्छु भने कि भनेर 2 हप्ताको टाइम दिएँ कि मैले।
अब टाइम्स खबरको नाम दिनुभएको हो कि होइन भन्ने कुरो म देखाइदिन्छु नि त, तपाईँलाई प्रुफ ल्याउँछु नि त।
ल ल ल लिएर आउने कहाँ लेखेर ल्याएको छ, कहाँबाट छ प्रमाण देखेर ल्याऊ
ऊ पनि कता गयो त्यो विनिता बहिनी पनि कता गयो? उसलाई पनि भनेको टाइम्स खबरले पैसा खाएको भनेर भनेको छ नि त। हामीलाई भनेको हो कि होइन कमलजी? टाइम्स खबरले पैसा खाएको भनेको हो कि होइन?
उहाँ खोइ त्यो बहिनी विनितालाई बोलाउनु न त, कहाँ
ल भन्नुहोस् त।
पुण्यले भने हो।
कतिखेर भनेको छ भनेर भन्दा हो, तिमीहरूलाई आरोप लागेको छ भने बोलाउनु त यहाँ।
त्यसपछि मैले चाहिँ फोन गरेर पुण्यलाई, त्यसपछि मैले भन्दा पुण्यलाई बोलाउनु होइन, त्यसमा छवटा युट्युब छ भनेर भने पनि थियो, त्यसमध्ये तँ पनि पर्छस् भनेर मलाई जानकारी आएको थियो।
मैले हुनुभएछ क्या, उहाँ त आज आउनु नै भएको छैन।
पुण्य सरलाई एकताल खोजौँ है, पुण्यलाई
उहाँ रहेछ सबैतिर भाँड भैलो बनाउने, उहाँ रहेछ, मलाई थाहा भयो के।
सबैतिर बाँड भयो हो।
उहाँ जानु न दिदी, खोजेर ल्याउनु न कि प्लिज। आज त यो छिनोफानो गर्नुपर्छ कि यस्तो।
पुण्यजीले पनि त्यत्तिकै हावा
कति खाइ नखाइ पैसा दिएको छु कि मैले।
त्यही हुँदा नसकेर त्यो जान जाने आएको के यहाँ।
त्यो जलेको भाइ शिशिरसँग हुँदा मसँग भाडा तिर्ने पैसा थिएन। 1.5 वर्ष अगाडि रुमको घर भाडा 50,000 मगाएको रेकर्ड छ। त्यतिखेर मैले त्यो भाइलाई लगेर 3,000 पैसा दिएको छु त्यो जलेको भाइलाई।
तपाईँ चाहिँ सत्य सत्य पनि छलफल हुँदैछ, छिमेकी आउँछ कि तपाईँ चुप लागेर बस्नु। तपाईँ आरोप लाउनु तपाईँ होइन, तपाईँले अहिले आउँदैछ त एकछिन रोक्नु नि तपाईँ, किन आत्तिनु भएको छ?
छिटो गर्नु नि त, यहाँ हाम्रो पनि आफ्नै प्रब्लम हुन्छ। कति घन्टा बस्यो भएको हामी पैसा बुझाउन आएको, अर्काको पीडितको पैसा मैले मेरो बुढालाई के भन्छु भने पैसा नदिउ, हामीलाई कहाँबाट हुन्छ 1000 1500 4000 5000 दिनलाई पैसा नदिउ, यिनीहरूको समस्या पो देखाइदिने, दुःखको कुरा देखाइदिने हो भनेर कति भन्छु क्या उसलाई मैले।
तपाईँको मात्रै प्रब्लम हुन्छ, हाम्रो प्रब्लम हुँदैन। पैसा बुझाउन आएको आरोप लाउँदै तपाईँ हिँड्ने को त नानी?
खिच्न नानी आफ्नो बुढीको टाइम्स खबरले पुरा रोइरहेको
खिचौँ नखिचौँ तपाईँले सिकाउने होइन नि त, हामीलाई थाहा छ नि त।
रोन्छु त नि, तपाईँले सिकाउने हो। मैले गरेको छु र म रोएको छु क्या आज।
अनि उफ्रिनु नि त मजाले, यो केटी पीडित होइन भनेर हिँड्नु हिँड्नु चाहिँ लात्ते चाहिँ नहान्नु है, लात्ते चाहिँ नहान्नु।
खाइ नखाइ यस्तो यस्तो 200को सुरुवाल लाएर भित्र यसरी लाएर हिँडेको छु, लात्ती हान्ने होइन, यसरी हिँडेको छु म।
पुण्य दाइ को कसले भनेको तपाईँलाई फोन गरेर ल्याउनु न, चुप लागेको
आरोप लाउन पाइन्छ।
चुप लागे उता लगेर जान्छ,
मेरो आफ्नो प्रब्लम छ यार। एकजना पाहुना फर्केर तपाईँहरूले कति गर्नु भएको छ भने थाहा छ नि त।
ल बाहिर निक्लिनु, तपाईँ पनि बाहिर निक्लिनु, गाडीमा होल्ड गरेर बाहिर निक्लिनु, ल बाहिर निक्लिनु, बाहिर निक्लिनु अनि कुरा गरौँ न।
छिटो गर्नु त, म अहिले तपाईँ बाहिर आउनु अनि कुरा क्लियर गर्नु क्या, आउनु न। क्लियर भइसक्यो।
ल कसरी क्लियर हुँदैन?
क्लियर भएकै छैन,
क्लियर भएकै छैन,
मेरो पठाइछ, उहाँ आयो।
क्लियर भएकै छैन, क्लियर भएको छैन,
क्लियर भएकै छैन, क्लियर भएको छैन,
अलिकति पैसा कमाउँदा तिमीलाई लुगा किनेर
तपाईँ क्लियर गरेर जानु होला।
क्लियर भएको छैन।
दिएको हो कि होइन? मैले अलिकति म बाँडेर खाने मान्छे हो क्या, बाँडेर खाने मान्छे।
लाएर न्युजमा त बनाएर
सुन है,
के तपाईँ जान्छ?
बाहिर निक्लेर बोल्ने भए
मलाई थाहा छ कि जबरजस्ती उयो गरेर हुन्छ।
कुरामा नबोल्ने।
के कुरामा बोलेको छ? म त्यत्रो ग्राउन्डमा हुन्छ चाहिँ नसोध्ने के?
हो त्यो पनि हो, अब भइहाल्यो होइन।
किन भागेको त खै? किन भागेको? किन भागेको खै?
त बाहिर निक्लिनु।
प्रमाण लिएर आउनु न मसँग लड्नलाई। प्रमाण चाहिँ नल्याउने? खायो खायो टाइम्स खबरले भन्ने मात्र अनि प्रमाण चाहिँ नल्याउने? यसले भन्नु उसले भनेर मान्छेले देखान्छ छ?
ए हल्लै हल्लामा तिमीहरू नेपाललाई बेइज्जत नगर त बेइज्जती हो।
खाएको पैसा मैले यसले यो मिडियाले खायो भनेर लेखेको प्रमाण छ? त्यसै बोल्ने?
हल्लै हल्लाले नेपाल देश त त्यही भएर राजा चाहिन्छ भनेको मान्छेहरूले यही हो कि यो मान्छे मासु पुग्छु कि भन्नु मासु यस्तै
खै टाइम्स खबरले ल्याउनु पर्यो नि त प्रमाण। अनि 6वटा मिडिया छ अरे, नाम लिएर मैले बोलेको यो मिडियाले खायो भनेर लिएको प्रमाण ल्याओस् त, त्यसै हुन्छ?
ल
मलाई सहयोग बन्द गरिदिनुहोस् भन्न पाइएको पाएन। म सहयोग बन्द गर्नुहोस् भनेर भिडियो बनाइदिनुहोस् भन्ने मै हो, मै बोलाएर मलाई सहयोग रोकिदिनुहोस्, मलाई सहयोग चाहिँदैन। हिमेश टाइम्स खबरको श्रीमतीले चाहिँ हिमा पीडित होइन, उहाँलाई सहयोग नगर्नु भनेर विदेशमा आउने कलहरूको मान्छेलाई धेरैजनालाई इन्फर्म गरेको कारणले मलाई सहयोग आएको पैसा बिचमै गायब हुँदैछ, मिडियाहरूले नै अठ्याउँदैछ। त्यसकारण यो पैसा मैले पाएको पनि छैन, पाउँदा पनि पाउने रहेछ। प्लिज यो म मिडियामा बोल्न चाहन्छु, म इन्टरभ्यू दिएर मलाई सहयोग बन्द गरिदिनुहोस् भन्न त पाएँ नि मैले नि, त्यही भने हो खास यही भएको, केही होइन। को को मिडियाले खाएको छ भन्ने कुरा पब्लिसिटी गर्ने, पब्लिक गर्ने त मेरो इच्छा हो नि त। मैले कहिले गर्ने भनेको त मेरो टाइम होला होइन, मैले टाइम गर्ने मेरो पनि त म्याद होला नि त, पब्लिक गर्ने त अधिकार होला नि त। जबरजस्ती भनेर हुन्छ? टाइम्स खबरले चाहिँ खायो भनेर लेखेको प्रमाण ल्याउनु पर्यो नि त। उसकै बुढी टाइम्स खबरकै बुढी हिमेशको बुढीले नै हिमा पीडित होइन, उसलाई सहयोग नगरौँ अरूलाई दिनुहोस् भनेर मलाई सहयोग गर्न फोन आएको फोन समेत उसले त्यसो भनेर भन्छ भनेदेखिको मैले सहयोग बन्द गरिदिएँ भन्नु त मेरो कर हो के? मैले नै त पैसा पाउँदैन भने किन मलाई पठाउँछन् त विदेशबाट? सहयोग नपठाउनु भन्नको लागि चाहिँ मैले सहयोग रोकी मागेको हो। म आफैले सहयोग रोकिदिनुहोस् भनेर मैले आफै इन्टरभ्यू दिएको छु, हेर्नुहोस् है। यो कुरा तपाईँहरूलाई थाहा छ नि। यो भिडियो चाहिँ फेरि तपाईँहरूले नहाल्ने काम चाहिँ नगर्नुहोस्, हालिदिनुहोस्। यो मैले जे हो त्यो भनेको, भोलि यसको विरुद्धमा लड्नुपर्ने म लड्न तयार छु है। यो भिडियो चाहिँ हाल्नुपर्छ नि, रोक्ने होइन, काटेर हाल्ने होइन, जस्तो थियो त्यस्तै हालिदिनुहोस्।
ए तपाईँलाई चाहिँ तपाईँको आएको चाहिँ तपाईँले रोक्नु भएको हो?
किनभनेदेखिको हो मलाई सहयोग आएको कुरा मैले पाउँदिनँ। धेरै मिडियाहरूले चाहिँ लिएर चाहिँ के अरे मलाई नबुझाएको भन्ने बुझिएकोले होइन, त्यो प्रमाण चाहिँ छैन।
हजुर
त्यो प्रमाण कलेक्ट गरेर म पब्लिसिटी गर्ने मेरो काम हो, त्यो मेरो आफ्नो टाइमले मैले पब्लिक गर्ने हो।
हजुर।
मलाई अहिले गर अहिले गर भनेर कसैले जबरजस्ती राख्दै पारे प्रब्लम।
भनेपछि तपाईँको नाममा चाहिँ सहयोग उठ्दै गर्दाखेरि चाहिँ र तपाईँको नआएपछि तपाईँले रोकिदिनु भयो यसलाई
हजुर, उठेको सहयोग चाहिँ मेरो हातसम्म नआएपछि मैले प्लिज मलाई सहयोग आउँदो रहेछ यसरी मैले नथपाई अरूको नाममा चाहिँ मिडियाकै नाममा आएर चाहिँ मलाई मिडियाकै मान्छेले नबुझाउने पनि भन्ने सुनियो। यस्तो चाहिँ धेरै घटना हुँदो रहेछ। त्यही भएर मलाई सहयोग बन्द गरिदिनु। जुन कुरा सहयोग तपाईँहरूले विदेशबाट पठाइरहन्छ त्यो सहयोग चाहिँ मैले नपाएको अवस्थामा यो सहयोग आउनु भनेको त घाटा लाग्नु हो, मलाई घाटा लाग्नु भनेको होइन है। फेरि मलाई म पीडित होइन रे, हिमेशको बुढीले जज गरेको क्या, म न्यायाधीश होला होइन, न्यायाधीशले त मलाई पीडित भनेर जज गरेको, उहाँ एउटा मिडियाको हिसाबले कसरी जज गर्नुभयो त्यो थाहा भएन होइन।
भनेपछि
जज गर्ने र जज नगर्ने हामीले आफ्नो हिसाबले पाउँछौँ र
हजुर, त्यसकारण
अहिले तपाईँलाई
कसलाई चाहिँ रकम चाहिएको छ कि छैन हामीले भन्न
हजुर
आरोप लागिरहेको छ,
पाउँछौँ।
हजुर
त्यो आरोप लगाएर तपाईँले उनीहरूले चाहिँ प्रुफ गरिदियो भने तपाईँ चाहिँ लड्न तयार हुनुहुन्छ कानुनी रूपमा चाहिँ।
हजुर, त्यसको सजाय भोग्न म तयार छु एकदम मजाले। कानुनी रूपमा मलाई कारबाही गरिस्, म भोग्न तयार छु।
ल ओके, ल thank you, thank you.
हस् ल, welcome to you,
हस् धन्यवाद, हस्
ल
see you soon your
धन्यवाद,
okay okay.
district court है।
हस् धन्यवाद।
Thank you so much.
धन्यवाद।
Okay, हस् हस्, भागेको होइन म, फेरि भागेको होइन, अनुमति लिएर गएँ म।
कारबाही हस् हस् कानुनी रूपमा लड्न तयार हुनुहुन्छ।
हस् हस्, एकदम मजाले आउनुहोस्। Welcome to you, I will challenge you.
एकछिन रोक्नु, पुण्यजी आउँदै हुनुहुन्छ, पुण्यजी आइसकेपछि सबै कुरो सकेर जाने, किन यहाँ मनमुटाव कसैको मनमुटाव गरेर छैन।
होइन होइन, तपाईँ बोलाउनुहोस्, अहिले म 1 घन्टापछि कहाँ आउनुपर्छ आउँछु, म अलिकति टाइम दिनुपर्ने छ, उहाँहरू धेरै घन्टा भयो कुर्नु भएको होइन, 1 बजीदेखिको। त्यही भएर तपाईँले मलाई मेरो घरै देख्नु भएको छ,
हामी मानव।
ल ल हो ठिक छ।
तपाईँ घरैमा आउन सक्नुहुन्छ। Welcome to you always, any time.
उहाँले चाहिँ होइन प्रुफ जुटाउनु भयो भने के अरे कानुनी दायरामा जाने भन्नुभएको छ।
12 बजे राति पनि म ढोका खोलेर तपाईँहरूलाई इन्टरभ्यू दिन तयार छु है। ल, thank you so much तपाईँहरूलाई।
हस् त, हस् धन्यवाद।
हस्, यो चाँडै छिटो छिटो हालिदिनु होला इन्टरभ्यू।
हस् ल कानुनी दिवस उहाँले चाहिँ अब प्रुफ जुटाएको स्थितिमा।
खडा हान्ने कारमा गएन।